यति बेला हामीसँग सामाजिक विकास समितिका संयोजक ईश्वरी प्रसाद विश्वकर्मा हुनुहुन्छ। स्वागत छ सर हजुरलाई। यो कोहलपुर नगरपालिकाले गत वर्षदेखि आँखाको शल्यक्रिया शिविरहरू सञ्चालन गरिरहेछ होइन। यो कार्यक्रम किन गरियो र यसको उद्देश्य के हो अलिकति बताइदिनुहोस् न।
खास गरेर यो कोहलपुर नगरपालिका र तिलगङ्गा आँखा प्रतिष्ठानको साझेदारीमा आँखाका बिरामीहरूलाई पूर्ण रूपले स्वस्थ बनाउनका लागि र आँखाका बिरामीहरूलाई उपचारको लागि हामीले कोहलपुर नगरपालिकाभित्र रहेका जति पनि ज्येष्ठ नागरिकहरू बढीभन्दा बढी प्रभावित हुनुभएको कारणले गर्दाखेरि यो आँखाको बिरामी भनेको अत्यन्त सेन्सिटिभ बिरामी हो। त्यसले गर्दाखेरि यसको फर्स्ट नम्बरमा स्क्रिनिङ गर्न जरुरी छ भनेर हामीले त्यो सोच बनायौँ। त्यो राखिसकेपछि स्क्रिनिङ गरिसकेपछि गत वर्ष हामीले 4500 जना जतिको हामीले स्क्रिनिङ गऱ्यौँ। त्यो भित्र करिब 400 जतिको, 450 जना जतिको हामीले आँखाको अपरेसन गऱ्यौँ। अब यो वर्ष पनि करिब करिब हामीले यो वर्ष पनि 300-400 जना जतिको हामीले आँखाको अपरेसन गर्ने जमर्को गरेका छौँ र अहिलेसम्म 398 जना जति सक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँले भने जस्तै यो कुन वर्ग, कुन तह, कुन क्षेत्रलाई प्रभावित पार्ने हिसाबले गरेको भन्ने भन्दा पनि आँखासँग सम्बन्धित जुनसुकै, चाहे त्यो एज ग्रुपको हिसाबले सानो 5 महिनाको 5 वर्षकोलाई पनि त्यसले चाहिँ उपचार गराउन पाउने हुन्छ। र अर्को कुरो आँखासँग सम्बन्धित जति पनि रोग छ, चाहे आँखाभित्र पलाएको मासुको कुरा आओस्, चाहे तपाईँको मोतियाबिन्दुको कुरा आओस्, र आँखासँग सम्बन्धित जुनसुकै रोगलाई उपचार गर्नका लागि तिलगङ्गाको आँखाको प्रतिष्ठित अथवा विशेषज्ञ सेवा हामीले प्रदान गरेका छौँ र यो सेवालाई प्रभावकारी रूपमा बनाउनका लागि अब तिलगङ्गा आँखा प्रतिष्ठानसँग पनि हाम्रो कुरा भइरहेको छ। उहाँहरूलाई चाहिँ स्थान उपलब्ध गराउने, जग्गा भयो भने जग्गा उपलब्ध गराउने, भएन भने पनि यहीँ चाहिँ यस्तो शिविरको कार्यक्रम चाहिँ वर्षौँ रूपमा हामीले सञ्चालन गर्ने भनेर यो कार्यक्रम राखेका छौँ र यसबाट सबैभन्दा लाभान्वित कोहलपुर नगरपालिकाका वार्ड नम्बर 1 देखि 15 वार्डकै सबै ज्येष्ठ नागरिक लगायतका आँखाका बिरामीहरूले यसको सेवा प्राप्त गर्नुभएको छ भने बाह्य क्षेत्रमा रहेका वरपरका छरछिमेकका पालिका जिल्लाका साथीहरूले पनि यहाँ चाहिँ आँखाको उपचार गराउने उपस्थित छ।